हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला, आराम सन्चै रहनुहोस् भन्दै आज चाहिँ विशेष दिन 2082 साल माघ 1 गते माघे सङ्क्रान्तिको शुभकामना तपाईहरुलाई र हामी किराँतीहरूको एलेदुङ 5086 सालको वर्षको पनि विशेष किराँती र गैर किराँतीहरूलाई सबैलाई हार्दिक शुभकामना भन्दै विशेष आज भनेको माघे सङ्क्रान्तिको केही फलफुलहरू किनमेल गरेर केही त्यसलाई पकाएर हामी मनाउने कोसिस गरेका छौँ। तपाईहरुले पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त। भन्दै अब भिडियो हेर्नुपट्टि लागौँ, ढिलो नगरौँ है त। Okay, bye.
ल माघे सङ्क्रान्तिको लागि म अब फलफुल किन्न जाँदैछु। यो दुध पनि ल्याइदिएछ यहाँ, दुध यहाँ बस है त। मेरो फेरि चाबी यस्तो छ है, बाहिर रखाइछ, भित्र स्कुटर भएकोले गर्दाखेरि बाहिर राख्दा भरोसा छैन नि त, कुन बेला चोरिदिन्छ, त्यही भएर राख्नै पर्छ चाबी है। धुलोले बाइक पनि के गाँठे, आमामा। चिसोले बाइक स्टार्ट हुन गाह्रो हुन्छ, पुस माघको जाडो। म सब्जी मन्डीमै जान्छु पर, ठुलो सब्जी मन्डी छ शान्तिनगरको, यहीँ नै जानु पर्यो। त्यहाँबाट के के ल्याउनु छ, सेलरोटीहरू पनि ल्याउनु छ, लड्डुहरू ल्याउनु छ, त्यही भएर म यहीँ नै जाँदैछु है त। तरकारी बजार एन्ड खाजा घर यहाँबाट यता छ है त। यही हो हाम्रो यो सब्जी मन्डी चाहिँ शान्तिनगर एरियाको सब्जी मन्डी। सबै छानिसकेको छ कि क्या हो?
80 80 80 80।
हजुर बनतरुल छैन?
छैन।
छैन है बनतरुल, विशेष बनतरुल चाहिएको थियो मलाई। ल अहिले माघे सङ्क्रान्तिमा सब अहिले यही छ है, यो सब घर तरुल खिना पनि भन्छ, तर खोइ खासै राम्रो देखिएन त। बनतरुल चाहिँ छैन हजुर, बनतरुल छैन? आमा यस ए तेरो लास्ट सकिएको है यो। खै त जरा अहिले नलाने खोइ त, म त भेट्दैन त हौ भन। सब किनेर खाइसकेछ। त्यत्रो बजारमा झन् पाउँछ भनेर आएको, यहीँ चाहिँ पाइएन यार। छ्या, दिमाग खराब है नि, अचम्मै लाग्यो यार। आज यसपालि चाहिँ छक्कै परेँ म। बनतरुल प्रायः मान्छे खन्नु गएनछ भन्ने कुरा थाहा भयो। जरेला अनि खिना घर तरुल चाहिँ आमाले गाउँबाटै पठाउनु भएको छ, त्यही भएर म चाहिँ अब वन तरुल र सिमल तरुल लानु पऱ्यो भनेको त त्यही चाहिँ पो छैन रहेछ त। अच्छा लु म हिँडेँ, यसरी हुँदैन, अर्को ठाउँमा जानु पऱ्यो। माथितिर छ कि छैन, सबै मन्डीतिर आउनुपर्छ किन्नु, सकिहालेछ नि गाँठे, मैले ढिलो भएछु। ल मैले पाइनँ है। अब म यहाँ परबाट सेलरोटी अनि लड्डु के के त्यो किनेर लान्छु। अनि त्यो परतिर एउटा करेसा बारी छ, त्यहाँ सोध्छु त्यहाँ छ कि छैन।
के होला भाइ?
रोटी लैजाउँ भने हो,
लड्डु सेलरोटी कतिवटा?
रोटी सेलरोटी 10वटा
10वटा। राम्रो छ भर्खर पकाएको।
15वटा दिनु न, 15वटा गरिदिनुहोस्।
15वटा।
मुरेको लड्डु छ?
हजुर।
त्यो मुरेको लड्डु बनाएको हुन्छ नि।
मुरेको छैन, मुरेको त त्यहाँ पाउँछ बारी,
हजुर, कहाँनिर पाउँछ?
त्यहाँ किराना पसलमा पाउँछ।
ए
त्यो क्यामेरा कति किन्नु भएको क्यामेरा?
हजुर, 80-90 हजार जति पऱ्यो।
80,000 बाहिरबाट। च्यानल छ तपाईँको? च्यानल छ?
छ नि मेरो एसकेबी भ्लग, एसकेबी भ्लग भन्ने छ।
कुन च्यानल हो? एसके विभाग। पानी पऱ्यो भने बिग्रिँदैन?
बिग्रिँदैन, वाटरप्रुफ हो। पानी पर्दा बिग्रियो भने त बर्बाद भइगयो नि, यस्तो राखेर फाइदै भएन फेरि होइन। यो चाहिँ के हो यो खास? यो के बनाउनु भएको यो? यस्तो यो यस्तै हो? ए पर्दैन, त्यो मात्रै राख्नुहोस्, लड्डु मात्रै। आज पनि चलाउनुहुन्छ होला नि कि चलाउनु हुन्न आज?
चलो जाऊ, भर्खर निस्केको छ।
ए ल ठिक।
25को गोल हानेको छु, अब हेरौँ।
ए मजाले पुग्छ, मजाले।
ल
आज झन् टिप मजाले पाउँछ झन्, आज माघे सक्रान्ती मजाले पाउँछ। ल त राम्ररी चलाउनु होला है। मुरै लड्डु छ दिनु न। हजुर दुई पोका दिनु।
45।
कति भयो? सरी, यो लड्डु किने। अब फलफुल हेर्न जानु पर्यो, पर छ कि छैन, विकल्प यहाँ छ कि छैन अब हेरौँ। हौ अनि केही छैन के हो भन, वन तरुल खोइ
बेला बेलाको छैन नि अब, बेला त छैन नि अब, सकिसक्यो यो लास्टको
लास्ट गयो। सिमल तरुल पनि यत्रै हो यो?
ओ भट्याङ बुटुङ, ओ भट्याङ बुटुङ।
होइन यो त के हो, जरेला
खै त आज स्पेसल हो।
ए सारा
तपाईँले बाइक कसरी चलाएर घर थाहै भएन। 1 किलो
कति रुपियाँ हो एक किलोको?
250।
कति महँगो हो
आमा अहिले बजारमा 300 रुपियाँ तिर्दा पनि पाउँदैन, 250 ल्याएको गोप्रो लाएर।
यस्तो मसिनो, यस्तो मसिनो लागिरहेको छ र पनि अझै 200 भनिदिन्छ यार भाइले।
ए भन्दर औषधि हो, औषधि सर, जङ्गली जडीबुटी, अरू तरुलै होइन।
आमा बाग्लुङ्गे भाइले व्यापारी हो, व्यापारी गर्ने। अनि सिमल तरुल मसिनो यत्रै हो?
नेपाली हजुर खुचुरा छ होला
सिमल तरुल योभन्दा ठुलो छैन है?
नेपाली के हुँदैन, धेरै हुँदैन। हेर्नु न तपाईँले भाँचेर हेर्नु, एउटा प्याटो भाँचेर हेर्नु है कस्तो दामी छ। यहाँनिर यस्तो दामी फाल्ने कि हुँदैन कि यसको धेरै, यसको पातलो हुन्छ कि यसको, अर्को इन्डियनको बाक्लो हुन्छ, यसको पातलो हुन्छ कि, तर खतरा मिठो छ यो।
मिठो त होला, मसिनो भयो के, मलाई अलिक गतिलो चाहिएको थियो एउटा।
मैले हालेको नुन ल्याउनु, नुन दिएन हौ, होइन यो
धेरै दिन है, धेरै ननिकाल है।
बिहानै दक्षिणा माग्न गएको।
पैसै सक्यो।
580।
त
120 लगाइदिएछु सर यो सिमाले पनि।
120 अनि यो 200 कसरी 500 भयो त अनि?
होइन, 120 लाएर 330 को भएन।
के भन्छ
सेलरोटीको मात्र है।
हजुर?
होइन उहाँलाई।
ए
10 भन्दा बढी अनि त्यो
तिलक पनि छ र यहाँ? तिलक यसो लाउनु पर्यो नि त आज, छैन?
तिलक चाहिँ उसको लाउनु त होइन, के अरे बन्तरुलको।
अँ त्यही हो। यति भए सङ्क्रान्ति मान्यो। आमाले पठाएको यो चाहिँ झरेलाहरू है, कति ठुलो पठाउनु भएको छ। यो चाहिँ खिना अर्ग्यानिक के के छ यो ल यतिको त कसो नपुग्ला, भरे नाना भेनाहरूलाई पनि बोलाउनु पर्छ। त्यही भएर अब यो म काट्छु, पोखाल्छु है त। ल मैले माथि छतमा केलाउने भनेर ल्याइसकेँ। ल दाउरै यस्तो हान्नुपर्ने रहेछ, बिस्तारै कडा मान्ने। ल मैले केलाएर पनि लगभग सकेँ है, र सबै सफा पनि गरिसकेँ। अब चट्टैलाई उसिन्ने हो। यो चाहिँ अलिक बढी नै होला जस्तो लाग्यो, त्यही भएर चाहिँ नकाटेको। यो चाहिँ भरे टिका लाउनु पऱ्यो नि त बनतरुलको होइन, स्पेसल टिका आज त्यही हो त्यसैको। तर हाम्रो स्पेसल उसिनाइ कहाँ हुन्छ थाहा छ? स्पेसल उसिनाइ कहाँ हुन्छ भने यहाँनिर हुन्छ हाम्रो, यहाँनिर यो चुलामा आगो फुकेर, किनभने ग्यास पनि बच्यो होइन, आगोमा मजाले पाक्छ पनि। अब आगो फुक्छु यसलाई। अब यसमा पोतो लाउनु पर्छ। पोतो भन्दा थाहा छ तपाईँहरूलाई? पोतो भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ अब? पोतो लगाउँछु है त म। पोतो यसरी खरानी छ नि त यहाँ, यसरी लाउने, यसो गरेर यसरी लगाउने होइन त। थाहा छ नि तपाईँहरूलाई पोतो यसो लगाउने, अनि फेरि फुक्कोले यसो गरिदिनुपर्छ, अनि बल्ल त्यसमा दाग लाग्दैन। ल रेडी भयो। पाक्ने चाहिँ कुन छ? छिटो पाक्नेहरू चाहिँ माथि, ढिलो पाक्ने चाहिँ तल लाउनुपर्छ। खिना चाहिँ अलिक ढिलो पाक्छ जस्तो लागेको छ। सुरु भयो पाक्नु। अब अरे पानी धेरै भयो क्या, अब त लगभग पाक्नु लाग्यो पनि होला।
A few moments later.
पाको। अरे कलरै चेन्ज भएछ त, के हो? कलरै अलग्गै छ त यार, रातो पो छ त। के को खिनाको हो यो? खिनाको कलर आएको। ओहो बाफ त निकाल्छु है त म। आसो धेरै भएन यार। ल ल कलर यस्तो भयो त कलर त।
सबैजनालाई माघे सक्रान्ति
को शुभकामना। अनि हाम्रो किराँती वर्ष एलेदुङ 5086 वर्ष है त, को पनि शुभकामना सबै किराँतीहरूलाई होइन। लड्डु स्पेसल लड्डु त खोइ खाइसकेको।
हिजो होइन अङ्कल माघे सङ्क्रान्ति। आन्टीले तिनवटा छोडिदिनु भएको थियो, अनि अरू त खोइ।
ए जेठा के छ?
नमस्कार, ठिक छ।
सक्सेस ठिक छ? कहिलेसम्म बिदा तिम्रो?
मेरो यही सन्डेसम्म।
सन्डेसम्म। कहिलेदेखि बिदा भएको खास?
18 गतेदेखि।
18 गतेदेखि।
हजुर,
आज कति गते
आज 1 गते।
भनेपछि कति निकै दिन भइसकेछ त है।
हजुर।
15 दिनको छुट्टी हो क्या हो?
हजुर।
ओहो ल,
ज्याकेट ल है।
मकर नुहाएर पनि तयार छन्। म पनि हल्का मकर नुहाएको, तर खै खासै नुहाए जस्तै नदेखिँदो रहेछ त हौ। घाममा तापेर झरेर हो क्या हो। ल हाम्रो नानालाई पनि ह्याप्पी सङ्क्रान्ति है।
हस्, तपाईँलाई पनि।
सेम टु you भन्नु न,
हस् ल तपाईँलाई पनि सेमचुङ भन्नु अरे।
Same to you.
हामी नेपाली हो नि त, सोही कामना भन्नुपर्छ नि होइन।
अन्त नि हजुर।
बिगार गर्न नपाई
यी खाना अब उता जान्छ यो।
स्पेसल हाम्रो मासु पनि छ के त।
ए माथि नै हुने हो।
हजुर म चाहिँ खानै खाइदिनु पऱ्यो कि, किनभने म फलार धेर खाइसकेँ, आफै उसिन्दै आफै पकाउँदै, त्यो भएर खासै भएन। त्यही भएर म चाहिँ भातै खाइदिनु पऱ्यो भनेर म चाहिँ भातै तयार पारेँ है त। 10-11 भइसक्यो बिहान, त्यही भएर मासु चाख्छु ल, मासु चाख्छु कस्तो छ। म त मासु चाखिसकेँ त।
चाख्नु न अन्त हिजो नि
त्यो सबै भयो।
कुन यहाँ राख्नु
आइज। त्यहाँ पो बस्ने ऊ त्यो टुलहरू कोही कोही नबस्छ त्यहाँ।
म यहाँ बस्छु, तपाईँहरू त्यहाँ जानु।
चिन्दैन नि अब त भइहाल्छ नि, तिमी हो नि त।
म यहाँ बस्छु।
म यहाँ बस्छु।
बस बस आइज आइज।
स्पेसल मलाई मन पर्ने दुध पनि आएछ। के अरे राँगा सुप,
अँ लु धरो।
राँगाको सुप।
यो चाहिँ अचार है।
नगर्नु अचार।
ल ह्याप्पी माघे सक्रान्ति सबैलाई।
माघे सङ्क्रान्ति साथीहरू साथीहरू त नभनौँ है दाइ।
अनि हाम्रो किराँती वर्ष एलेदुङ 5086 सालको पनि शुभकामना है। किराँती वर्ष 2000 5086 है त।
अनि यो सबैलाई लड्डु।
लड्डु
अनि यो चाहिँ सबैलाई रोटी।
रोटी
यो
कुन तरुल यो चाहिँ?
बनतरुल भाज्नु पर्यो पहिला।
बनतरुल। ल खाऊ।
खाम सबै।
म चाहिँ किन भाँच्यो भन्छु त। यहाँ हेर्न। फर्स्टमा त्यही टिप्नुपर्छ त नि।
देखेको छैन त, फोन आयो क्या,
हजुर होइन
चप्काइदिएँ।
ला बन्द भइसक्यो कि देख्छ।
होइन, रेकर्ड भइरहेको हुन्छ। कता आयो भन्नु पर्ने भनेर नगर्ने।
यो चाहिँ यो चाहिँ मैसी मोसा होइन है, बोसे मोसा भन्छ। एउटा आमाले खान्छ नि मुन्द्री लगाएकोले, चामलिङ दाईहरू नि होइन,
तिला पो बोल्दै खान्छ त यिनीहरूले है,
मैसी मोसा तानिएको हिँडे गर्दै खानुहुन्छ। त्यो मान्छे कस्तो मजाले खाने के।
चिकनहरू पुरै कुकै बनाउँछ है, फ्राई चिकन बनाउँछ। त्यो टिकटकको बुढी क्या।
छोरीभन्दा धेरै खान्छ है।
बाबु बुढो भन सुने। हाम्रो चाहिँ सङ्क्रान्ति यस्तै भयो है। हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला। अनि उता पाहुना बोलाएको पनि आउनु भएन, बिरामी हुनुहुन्छ अरे,
पाहुनालाई फेरि कुनै दिन अब
अब पाहुना त मै भएन मम्मी र म।
यस्तै भयो।
तिमी त सधैँ
ठुलो पाहुना। मैले बनतरुल कस्तो मिठो लागेको क्या, मैले यसरी कहिले पनि खाएको थिइनँ।
यो त मिठो हुन्छ, यो त मिठो हुन्छ नि। म
एकजना यसो खान्थेँ, वास्तै गर्दैन थियो। यो चाहिँ जति मिठो भए पनि म खान्न है थिइनँ चाहिँ।
सबै
त्यो हाल्छु नि त्यसलाई।
यो बनतरुल त कसो पर त्यत्रो मार्केटमा गएको सकिएको है उठ्दै बिना
सबै
सब्जी मन्डीमा के। अनि उता फेरि आएर म पो कलेको बारीमा पो ल्याएको त
भातले
कान चाहिँ छैन हाम्रो,
छ
कान पोलेर खानुपर्छ।
ए छ, तिमीहरूको पनि छैन?
छ
छ रहेछ, चा छ।
आठवटा कान रहेछ।
डेन्सर दिदीलाई खोजिरहनु भएको होला सब्सक्राइबरहरूले, तर डेन्सर दिदी स्कुल।
ल भने पोलेर खाने न त है, ल्याउ पोलेर बाँकी चटमा दुई तिनवटा कान
खान्न मम्मी, मलाई त पोलेर मिठो।
यहाँ पनि छैन दुईवटा त, एउटा पो छ,
एउटा
दुईवटा किन्नु गर्नु
दुईवटा पो भने त
खायो होला यिनीहरूले।
अरे अलि तेरो खाऊ भन्छ त खाँदिनँ, अन्त आफै खान्छु।
पोलेर मिठो हुन्छ हौ त्यो त है।
अँ सबै पकाएर त मिठो हुन्छ।
मलाई त पोलेर मिठो लाग्छ, सेकुवा जस्तो हुन्छ
उहाँको बाली नै न त
भरे खानु त
तर साह्रो हुन्छ।
मासु एक केजी ल्याउँछु त्यहाँ पैसा छ ब्यागमा।
के को मासु हौ त्यो
पोलेर ए छ मासु पनि
त्यो कान पोल्ने हुन्छ क्या।
अनि त्यत्रो मासु छ यहाँ।
नखाने।
आज हामीसित खाऊँ न, म कान किन्छु।
कान त खाऊँ न, मै किन्छु। भरे पैसा त कसले दिन्छ, या त म किन्छु।
क्यामेरा यहाँ साथी छ है, यहाँ भक्तराज आचार्य
भक्त भानुभक्त अब कालिदास सम्झिन्छु म त के के।
गोद्रेज भनेको गोब्रे गोब्रे यस्तो थियो भने जस्तो
के पो त्यो माओवादीमा हिँड्ने केटीको नाम?
म चाहिँ काली प्रसाद सम्झेँ।
ओइ ओइ के के पो त्यो माओवादीमा हिँड्ने केटीको नाम? नमस्ते नमस्ते जस्तो भनेर भरे बिन्ती रहेछ।
बिन्ती थियो क्या नाम।
बिन्ती।
कम्ती हाँस उठेको
संसारकै नराम्री मान्छे म, त्यही माथि नजिकबाट खिचिदिएपछि त अनि
कसले भन्छ हौ तिमीलाई नराम्रो?
त्यो आओस् त अगाडि होइन।
मैले
अनि त्यो त अन्धाले मात्रै भन्ने, छामेर
अन्धाले
फेरि हँसाइदियो अन्धारे त्यो पनि छामेर
छामछाम घुँडातिर छामेर कहाँ चाहिँ यसै फोकै फोका रहेछ भन्छ। ऊ क्यामेरा पछि हिँड्दा फेरि ऊ हातले ज्याम केम दिन थाल्यो है।
हाँसोले खान्छु अहिले पनि।
हो र
मलाई यस्तो कुरा चाहिँ नाटक गर्न आउँदैन है।
गम कि गम दिने हो भने किन नाटक गर्नु, सही हो।
मन लागेको खाने हो, मन लागेन भने खान्न। ए क्यामेरा पछाडि चाहिँ गुवामको गाउँ खाने नि, आएपछि गर्ने मेरो त बानी पनि छैन।
गर्नु राम्रो पनि होइन, नाटक गर्नु हुँदैन। मनले र ज्यानले मागे अनुसार गम गम खाने हो,
यस्तो मजाले खानु मन छ, जिब्रो दुखेर हौ त।
चाँडै निको हुन्छ, टेन्सन नलिऊ।
निको भएपछि त खान्छु ल, मासु खान्छु।
अझ टिस्यु पेपर यस्तो गरेर गर्दै
टिस्यु पेपरमा ल्याएपछि पुछ्दै होइन, मुख पुछ्दै।
यस्तो गर्दै।
सही गर्छ भतिजीले।
कसले देखेको हौ तैँले?
गर्लफ्रेन्डले त्यसै गर्छ सक्सेसजी म खान्न ल यसले भन्छ।
होइन
होला र त थाहा भयो
होइन, अनि थाहा हुँदैन त, रिच मान्छेहरूले त्यसरी खान्छ त।
हो त, रिच मान्छेहरूले है। ल सङ्क्रान्ति पनि लगभग मान्यो है, यति नै हाम्रो सङ्क्रान्ति यसपालिको। अब सायद यहाँ सल्लाह अर्कै हुँदैछ।
अब घुम्नु लान्छ अरे हौ, भनौँ भनेको भ्लग खोजिराखोस् न।
भरे घुम्नु जाने कुरो छ। अनि फेरि बेलुका चाहिँ के के पोलेर खाने कुरा पनि भएको छ यहाँ है, भरे देखाउँला। त्यो खाइयो छ भने, खाइएन छ भने अब हेर्नु पाउनु भएन,
फेरि किन्ने चाहिँ दिन्छ साथीलाई।
बोल्नु दिन सक्नु के हुँदैन,
कुरो त्यही हो।
के हो नि बोल्दा हुन्छ चाहिँ नबोलेर टेन्सन।
भन्दै यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। ओके, बाई बाई। ल बाई बाई सबैलाई।
बाई बाई।
बाई।
गीत गाइदिनु भनेको त राखिहाल्छ।
ए गीत हौ न ल, राखेछ नि त अनि
के गीत गाइदिने?
मान्छे नै सरप्राइज हुने भयो त।
लाई होला
ल चाम्लिङ्गे चाम्रो
बान्तावा
मार्लाई बान्ताहरूले फेरि।
है। थुलुङ्गे हजुर क्या राम्रो आलु भोटाङ्गे को होला भन्छ है हामी खोटाङ्गे।
टाङ्गे।
ताली त म दिन्छु अरे। यो गीत अहिले नयाँ आएको रहेछ जिबियाङ राईको। जिबियाङ राई चाहिँ मेरो एकदमै मनपर्ने, मेरो आइडलै भन्दा पनि हुन्छ है। त्यो पूर्वेली गीतमा चाहिँ होइन, उसको लगभग मैले त्यो सबै गीत नै त्यो के के लिम्बूहरूसँग, अमृता लिम्बू, के के लिम्बूसँग आएको छ नि, सुनिता लिम्बू, त्यो गीतहरू मलाई सबै नै थाहा छ।
फेभरेट।
अनि यो फेरि अहिले राम्रो एक त हामी खोटाङ्गे, अनि त्यही माथि त्यस्तो गीत एकदम राम्रो छ। तर मलाई शब्द आएन, अनि मैले बान्तावा बाङ्गो भने बा आएकोले don't mind है।
बेस्ट।
रिसाउनु होला है।
बान्तावा बाङ्गो
हामीले
थुलुङ्गे लै लै तुर्लुङ्गै भनेर मार्लाई।
माफलाई भन्नु
मार्दैन, हामी तिनजना आयो भने।
चाम्लिङ्गे चाम्रो।
ल हल्का ठट्टा रेला पनि गरियो है, अन्यथा नलिनु होला भन्दै आज पक्का बाई बाई है। अहिले एकचोटि बाई भनेर छोपेर फेरि आइयो।